नमस्ते मम्मीहरू बाबाहरूलाई पनि सबैजनालाई। आज फेरि हामी धाम जाँदैछौँ। पाउ पाथिभरा भनेको सुन्नुभएको छ कि छैन? धेरै अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जान हामी पाथिभरा तल के पो भन्ने चारालीको छेउछाउ। पानी फासा फुस्सा परे पनि अब यो बेलामा निकै अप्ठ्यारो ठाउँतिर जानको लागि तपाईँहरूलाई असहज होला, सबैजनालाई असहज हुन्छ। अनि त्यही भएर जहाँ चाहिँ अलिकति सजिलो मन्दिरहरू छ होइन, हामी त भगवान्प्रति आस्था राख्छौँ, सबैजना भगवान् छ भन्ने विश्वास गर्छौँ नि त। टाढा टाढा रहेर पनि क्याम्पका मानिसहरू अब प्रायः त हामी यहाँनिर खुद्नाबारी, गोल्डा, टिमाई क्याम्पका छौँ, सबैजना मिसेर बसेका छौँ। मैले बारम्बार पनि भन्ने गरेको छु, तपाईँहरूको छोरा नातिहरू कहाँ के खाँदैछ, के गर्दैछ, लागु औषधमा फसेको छैन भनेर विचार पनि गरिदिनु भनेर भनिरहेको छु। अहिले धेरैजनाले चयनको साथ निदाउनु सक्नु भएको छ। धेरै अगाडिका दिनमा सुन हरायो, कसैको कसैको भाँडा बर्तन हरायो भनेको, कसैको मन्दिरको घन्टी हरायो भनेको सुन्नुभएको होला। अहिले त छैन नि त त्यो खाले, हो कि होइन? रातभरि ड्युटीमा हिँडेको छ 50-60 जना जति। आफ्नो क्याम्पलाई बनाउनको लागि आफै अगाडि बढ्नुपर्ने रहेछ। यसो भन्दै गर्दाखेरि आज चाहिँ विशेष गरी हामीलाई आदित्य छेत्री बेडाई क्याम्पका, हेर्नु त, बेडाईको मान्छेले पनि टिमाई क्याम्पको, खुद्नाबारी, गोल्डा पनि यो पथरी क्याम्पको हजुरबुवा हजुरआमा, त्यस्तै गरी स्थानीय हजुरआमा हजुरबुवाहरूलाई पनि घुमाउनका लागि भनेर सोचिदिनु भएको छ। उहाँहरूको मन ठुलो छ। अब यो जन्ममा हामीले के गरिन्छ, पुण्य या धर्म होइन, कर्म त लाने हो, एक दिन हामी सबैजना यो संसार त छोड्नै पर्नेछ। त्यही पनि अब बसिन्जेल बाँचिन्जेल राम्रो खाले पुण्य कमाऊ भन्दै हामी लगातार प्रायः चाहिँ मन्दिरतिर गइरहेका छौँ। हामी सबैको धर्मलाई उत्तिकै सम्मान गर्छौँ, क्रिस्चियन होस्, किराँत होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, अन्य हरेक जात जातिहरूलाई पनि हामी सम्मान गरिरहेका हुन्छौँ। यसो भन्दै गर्दाखेरि सबै धर्मको चाहिँ जय होस् भन्दै तपाईँहरूलाई अब हामी अगाडि लान्छौँ है। हामी कहाँसम्म लान्छौँ? मन्दिरसम्म जानेछौँ। बाटोमा तपाईँहरूलाई फलफुल खान मन लाग्यो, के खान मन लाग्यो भने भनिहाल्नु होला। हामी बाटोमा खाजा खुवाउँदै अब मन्दिरको दर्शन गरे पछाडि के गर्नेछौँ, खाना पनि खुवाउनेछौँ है। यो सबै खर्च मैले भनिरहेको छु। त्यहाँ चढाउने फलफुल साथसाथै अन्य कुराहरू पनि हामी आदित्य छेत्री ब्रदरले सहयोग गरिदिनु भएको छ तपाईँहरूको लागि। नहिचकिचाइकन भनिदिनुहोस् है। अब अगाडि बढौँ हामी। ल सबैजना आफ्नो सिटमा बसिदिनु होला। पत्री क्याम्पको रासिन गोदाम कसैले पनि बिर्सिन सक्दैन होला ती दिनहरू। पक्कै पनि आफ्नो ठाउँमा पुग्नु भएका छ। दुःख आफ्नो ठाउँमा छ, पीडा पनि आफ्नै ठाउँमा थियो। अब त्यो दुःख पीडाहरू पनि भुलेर तपाईँहरूले साथ सहयोग गरिराख्नुहुन्छ। क्याम्पका हरेक भाइ बहिनीहरू नबिग्रोस् भनेर सुजना डान्स सेन्टरमा पनि तपाईँहरूले ठुलो साथ सहयोग गरिदिनु भएको छ। अब करिब करिब हाम्रो बस अगाडि लाग्नै लागिरहेछ। फेरि पनि आदित्य छेत्री ब्रदर साथसाथै उहाँका परिवारजनमा पनि एकदमै धन्यवाद दिन चाहन्छु। धेरैजना हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ, त्यही भएर सम्हाल्नको लागि दिदी अनि भाइहरूलाई भनिरहेको छु। फेरि पनि ती सबै सहयोगी मनहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दिदी अनि भाइहरूलाई पनि। बुवा मम्मीलाई तिर्खा लाग्दाखेरि पानी चाहिन्छ, पानी लगाउँदै दुइटै गाडीमा। अब हामी अगाडि बढ्नेछौँ। माथि डाँडामा पनि आइपुगिसके, पत्री बजार पनि आइपुगिसकेका छौँ। हामी पुरानो मङ्गलबारे पनि आइपुगिसकेका छौँ।
सकेको छौँ। टाढैबाट भए पनि दर्शन गरिदिनु होला। यसरी नै हो हामीले धर्मप्रति आस्था राख्ने। सबैजनाको घर घरमा सुख छाओस्, समृद्धि छाओस्। अनि हामीलाई यति टाढासम्म ल्याइ पुऱ्याउँदाखेरि साथ दिनुहुने हाम्रो आदित्य छेत्री ब्रदरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी यतिखेर माईको पुलमाथि नै छौँ। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ अरे?
अहिले हामी बुट्टाबारी आइपुग्यौँ। बुट्टाबारीबाट यो गोलधाप जाने बाटो,
गोलडाब जाने बाटो चाहिँ योभन्दा अगाडि बाटो।
योभन्दा अगाडिको बाटो गोलधाप जाने,
ए म चाहिँ
गोलधाप क्याम्पमा जाने बाटो। गोलधाप भन्दाखेरि गोलधापहरू यहाँ दुई तिनवटा गोलधापहरू छ।
पहिलादेखि हजुर हजुर, क्याम्प जाने बाटो चाहिँ त्यही हो।
क्याम्पमा जाने चाहिँ यो अगाडि आउँदै गरेको बाटो हो, जहाँ अटोहरू उभिएको छ त्यहाँबाट।
ए ए यो अगाडिको। पहिले चाहिँ म पनि नगएको ठाउँ भनेको गोलडाब क्याम्प। यो बाटो हुँदै गोलडाब क्याम्प। बुट्टा यसलाई चाहिँ के भन्छ अरे दाजु?
बुट्टाबारी।
करिब करिब हामी मन्दिर आसपास आइपुगिसकेका छौँ। अब हजुरबुवा हजुरआमाहरूलाई समानेर लाने काम हाम्रो भाइहरूको दिदीहरूको अनि हाम्रो कर्तव्य। अपाङ्गता भएका लट्ठीको सहाराले पनि आउनेहरूको लागि पनि गरिरहेका छौँ। फेरि पनि धन्यवाद दिन चाहन्छौँ हामी आदित्य छेत्री ब्रदरलाई। पहिला त तपाईँहरूको त क्याम्प त टीमै है, अब यहाँको मन्दिर दर्शन गरिसकेपछि तपाईँको क्याम्प पनि जाने है हामी।
किन पानी म बसेको छौँ। पहिले त हाम्रो यता पानी पन्चर आउने हो।
अनि हाम्रो बुवाहरू झर्न थाल्नुभयो। हाम्रो अर्को गाडी पनि आइसकेको छ। बिचरा कोमाहरूलाई खै मलाई हात दिनुहोस् है, लड्नु होला लड्नु होला, ल बिस्तारै झर्नुहोस्, ल लु त हात दिनुहोस्। फेरि पनि हामी आदित्य छेत्री ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। हजुरआमा हाम्रो आदित्य छेत्री उहाँहरूको लागि पनि हजुर हजुर पक्रिनुहोस् तपाईँहरू पनि। ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छु। फेरि पनि म एकदमै धन्यवाद दिन चाहन्छु आदित्य छेत्री ब्रदरलाई। तपाईँले गर्नुहुँदाखेरि तपाईँको यो साथ सपोर्टले गर्दाखेरि कमसेकम मेरो चाहिँ फर्स्ट टाइम हो यहाँनिर श्री पाउपाथीबाट उत्तरगङ्गा प्रवेश यहाँनिर ठ्याक्कै देखिराख्नु भएको छ। यो ठाउँमा चाहिँ मेरो फर्स्ट टाइम हो। फेरि पनि तपाईँलाई धन्यवाद। हाम्रो हजुरबुवा हजुरआमाहरूलाई चाहिँ यहाँनिर प्रसाद चढाउनको लागि सबैजनालाई किनिदिँदै पहिलोचोटि म आदित्य ब्रदरको सहपरिवारलाई चाहिँ सुख शान्ति होस्, समृद्धि होस् भन्न चाहन्छु। फेरि पनि हामी सदैव धन्यवाद दिनेछौँ ब्रदर आदित्य छेत्रीलाई। उहाँका सम्पूर्ण सहपरिवारलाई नि एकदमै धन्यवाद दिन चाहन्छौँ।
मम्मी हजुर। हामी फेरि पनि सधैँभरि तपाईँको यो गुण बिर्सिने छैनौँ आदित्य ब्रदर। तपाईँ बेडाईको मान्छेले टिमाई क्याम्पका, गोल्डापका अनि पत्रिका सबैजनालाई एकसाथ यो मन्दिरमा दर्शन गराइदिनु भएकोमा तपाईँ साथसाथै तपाईँका परिवारजनमा फेरि पनि हामी धन्यवाद चढाउन चाहन्छौँ। तपाईँलाई यस पाउ पाथिभराले सदैव रक्षा गरून्, तपाईँको परिवारमा रक्षा गरून्। अब अकालमा बितेका परिवारजनहरूमा पनि पक्कै पनि पाउ पाथिभराले रक्षा गरून् अनि स्वर्गमा बास होस् ती पितृहरूलाई, ती परिवारहरूलाई पनि।
के छ अरे?
आज चाहिँ हामीलाई बेडाई क्याम्प निवासी आदित्य छेत्री ब्रदरले चाहिँ सहयोग गरिदिनु भएको है तपाईँहरूलाई आज मन्दिर घुमाउनका लागि।
उहाँको परिवार
हजुर
सुख शान्ति रहोस्, कोही अकल विकलमा परेका छन् भने पनि स्वर्गमा राम्रो बास होस्, सुख शान्ति होस्।
हजुर हजुर हजुर
उहाँलाई आज हामीहरूलाई पैदल यात्री गरेको छ, सुख शान्ति होस्, हामीहरू चाहिँ त्यही भन्दैछौँ।
हजुर हजुर
यहाँको पाथिभरा देवीले रक्षा गरिदिउन्, क्षमा गरिदिउन्। अकाल कोही अप्ठ्यारोमा परेका छन् भने स्वर्गमा बास राम्ररी होस्। स्वर्ग।
हस् हस् हस्। आज चाहिँ बुवा हामीलाई आदित्य छेत्री उहाँको सहयोगमा चाहिँ हामी यहाँ मन्दिरसम्म दर्शन गर्न आएको छौँ। मेरो पनि पहिलोचोटि यो पाउ पाथिभरा मन्दिरमा। अब तपाईँहरू बा अगाडि आउनुभएको थियो थिएन? उहाँको परिवारजनलाई, उहाँ जसले चाहिँ आज साथ सहयोग गर्नुभयो उहाँलाई के भन्नुहुन्छ?
र सर्वप्रथम त मेरो तर्फबाट
हजुर
पाथिभरा मन्दिरमा आज हजुरहरूको आशीर्वाद भनौँ, अब हजुरहरूको सहयोगले गर्दाखेरि हामी यहाँ आउन सफल भयौँ।
हजुर हजुर
र उहाँहरूलाई हाम्रो तर्फबाट, सबैको तर्फबाट वृद्ध वृद्ध बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू अनि अशक्त असहाय बिमारीहरूलाई अब सहयोग गरिदिनु भएकामा उहाँहरूको सम्पूर्ण दिव्य परिवारलाई राम्रो होस्, सुख शान्ति होस् र दिवङ्गत आत्मा भएकोलाई पनि उहाँको आत्मालाई स्वर्गमा बास होस्। शुभकामना उहाँलाई हामी दिँदछौँ, आशीर्वाद पनि दिँदछौँ। सदादिन सुखी रहौँ, स्वर्गमा बास होस्, रक्षा गरून् भगवान्ले, उनै भगवान्ले रक्षा गरिदिउन्। सत्यदेवी महादेवी भगवती माताले उहाँको आत्मालाई रक्षा गरिदिएर स्वर्गमा बास होस् भन्ने हाम्रो शुभकामना यही छ। र तपाईँहरूले दिएको सहयोगले हामी तीर्थ घुम्न आइपुग्यौँ हामी। यो किनभने दुखी गरिब गुरुबालाई तपाईँहरूले सहयोग गरिदिनु भएकोमा तपाईँहरूको परिवारलाई हाम्रो तर्फबाट आशीर्वाद छ र सदादिन यसरी हजुरहरूले सहयोग गर्न पनि पुगिरहोस् र उहाँ तपाईँहरूलाई सुख शान्ति पनि भइरहोस् भन्ने नै यही शुभकामना दिँदै आशीर्वाद पनि हजुरहरूलाई दिँदैछौँ।
हस् हुन्छ।
धन्यवाद हजुर।
ए।
राधे राधे। आदित्य छेत्रीज्यू युएसएबाट यस धाम विकासको लागि रु 1545 रुपियाँ अर्पण गर्नुभएको छ। सम्पूर्ण छेत्री परिवारमा माताले सधैँभरि कल्याण गर्नु। धेरै धेरै धन्यवाद छ आदित्य छेत्रीज्यूलाई। धेरै टाढाबाट यस धाम विकासको लागि उहाँले अर्पण गर्नुभएको छ नगद रु 1545 रुपियाँ। धेरै धन्यवाद छ कुमारजीलाई। राधे राधे राधे।
अहिले आदित्य छेत्री ब्रदरको नाममा पनि थोरै पनि सहयोग हो, धेरै पनि सहयोग हो। सहयोग भनेको सहयोगै हो जस्तो लाग्छ। पक्कै पनि अब सबैजना आमा बुवाहरू दर्शन गरिसकेर निस्किसकेका छ। 1545 रुपियाँ अक्षय रुपियाँ सहयोग पनि गरिसके। भाइहरू तयारी अवस्थामा। करिब करिब हामी फर्किने यहाँदेखि अब टिमाई क्याम्पसम्म घुम्न जाने चारालीको आसपास छौँ। यसो भन्दै गर्दाखेरि गाडीहरूले पर्खिरहेको छ हामीलाई। हामी बेलुकैसम्म भए पनि डुलाउनु पर्ने हो उहाँहरूलाई। अब पहिलाचोटि हामी खाजा खानेछौँ। करिब करिब पाउपाथी भएर दर्शन गरिसकेपछि बुवा मम्मीहरूसँग अगाडि बढ्दैछौँ। मेमे, तपाईँ यहाँ पहिला आउनुभएको थियो यो मन्दिरमा? एकचोटि आउनुभएको थियो? ए, फेरि पनि यो अवसर जुराइदिनु हुने। म चाहिँ फर्स्ट टाइम। यतिखेर चाहिँ चाराली पनि आइपुगिसकेको छ। यहाँदेखि अब सिधै गइयो भने काँकरी भिट्टा, अनि अब चाहिँ हामी इलामतिर जाने रोड माथि टिमाई क्याम्प पनि जानेछौँ, घुम्नेछौँ। सानो डाइजन। अब चाहिँ हामी बुधबारे, जहाँ चाहिँ पहिला सिनेमा घर पनि थियो, टिमाई क्याम्पका साथीहरूले सिनेमा हल हेर्ने बुधबारे पनि आइपुगिसकेका छौँ। यो बुधबारे बजार है साथीहरू। हडिया खोला पुल, योभन्दा अलिकति मासतिर काली खोलाको उकालो। सायदै यो ठाउँ, यो खोलाहरूलाई बिर्सिनुहुन्न होला। पहिला एउटा फिल्म हेरेको थियौँ साथी भन्ने, राय समालको। त्यो फिल्म पनि करिब करिब सुटिङ यही ठाउँमा भएको रहेछ। यही काली खोलाको उकालोको यो ओह्रालोको बाटोमा चाहिँ सुटिङ भएको रहेछ। त्यही ठाउँ आइपुगेपछि छौँ। मेरो बुबु बुले बुबुलाई पनि सम्झेँ, कृष्णलाई पनि सम्झेँ, अम्बरी फलकट्टा धेरैजना हुनुहुन्थ्यो, सबैजनालाई सम्झिरहेको छु। अहिलेको हालको अवस्था, अघिल्लो गाडी हाम्रो गाडी अगाडि रोकिरहेको छ पर्खिँदै। काली खोलाको उकालो। करिब करिब हामी टिमाईको आसपास आइपुगिसकेका छौँ। यहाँबाट फिकल 29 किलोमिटर, टिमाईको आसपास, यो माथि हापेन चोकको आसपासमा छौँ। यस्तो मजाले फुलेका छन्। भाइ ड्रोनलाई भन त, ड्रोन।
गाडी पार्किङ गर्नुपर्छ होला है सुरुमा।
गरेर। यतिखेर चाहिँ हामी हापेन चोक आइसकेका छौँ। अघिल्लो गाडी पूर्व मोडिसकेको छ। अब हामी पनि त्यही बाटो हुँदै टिमाईसम्म जानेछौँ। यहाँदेखि हामी अब क्याम्पतिर लाग्यो है साथीहरू। तपाईँहरूले बिर्सिन सक्नुभएको छैन होला यो ठाउँलाई। मलाई त स्टिल याद छ यार, मेरो आफन्तजन सबैजना। हापेन चोकदेखि अगाडि बढ्यौँ हामी। पहिला कस्तो धेरै यो ग्रेगरको बाटो थियो भनौँ न, अफरोड थियो। अहिले मजाको चिल्लो भएछ। पक्कै पनि विकास हुँदै गर्दाखेरि विनाश पनि हुन्छ नि। करिब करिब हामी आसपास आइपुगिसकेका छौँ। टिमाई खोला अनि उतापट्टि त शान्तिनगर हो कि के पनि भन्ने गर्थ्यो। टिमाई खोलाको पुल, टिमाईमा यतिको मजाको ठाउँहरू हेर्नु न, पहिला हाम्रै मान्छेहरू बस्नुभएका। सायदै अहिले त तपाईँहरू जति टाढा भए पनि यो ठाउँलाई बिर्सिनु त हुन्न होला। पहिलाको टिमाईको यो बेस क्याम्प स्टिल अहिलेसम्म पनि छ, हेर्नुहोस् त। बेस क्याम्प यहीँ थियो। रासिन गोदाम अहिले पनि यस्तै छ। रासिन गोदाम, टिमाईको रासिन गोदाम। बिचरा यसो भन्दै गर्दा यहाँनिर हजुरआमा हजुरबुवाहरू कतिजनाको त टिमाई क्याम्पमै हुनुहुन्थ्यो। हाम्रो यहीँ होला खाना पकाएर खानाको लागि। हो, हामी थोरै घुमेर आउनेछौँ। यस्तो मजाको गुम्बा नि हौ। ल है, अब टिमाई क्याम्प पनि आइपुग्यौँ। कतिजना टिमाई क्याम्पका बुवा मम्मीहरू हुनुहुन्छ। यसो पहिलाको झझल्को अझै पनि छ होला। यहाँदेखि देखिने दृश्य हेर्नुहोस् त, यस्तो मजाको छ गुम्बा। ओम माने पेमे। हामीले अघि पनि भनेका थियौँ, हाम्रो लागि सबै धर्म उत्तिकै छन्। कसै टिमाईका, कसै गोलडापका, कसै खुद्नाबारीका छौँ। त्यही पनि हामी घुम्दै घुम्दै आउनेछौँ। झर्नुहोस् सबैजना बुवाहरू। तिप्पाको त टिमाई क्याम्प यतै नि, यहीँ हो, यहाँ घडेरी यतै। नि यस्तो मजा मजाको बनाएर राख्नुभएको रहेछ। अब मम्मी बाबाहरूलाई यसो देखाउन लानु पर्यो पहिला पहिला कहाँ थियो भनेर। दुर्गी बहिनीहरूको कुन हो सेक्टर? A2? ए हजुर हजुर हजुर। सबैभन्दा ठुलो सम्पत्ति भनेको नि यो स्वास्थ्य हो। टिमाईमा आएर कसरत गर्नुहुँदै हाम्रो दाजु।
म पनि जिम्लर हो नि।
हो है दाजु, हो। मैले पत्री क्याम्पको लागि पनि सोचेको थिएँ, तर यतिको राख्दाखेरि 10 लाख अरे क्या। अब सबैजना मिल्नु पाए त पक्कै पनि यो सबैजनाले नै गर्थे होला जस्तो लाग्छ। पहिलोचोटि यो टिमाईको गुम्बातिर पनि पस्ने मौका अवसर पाएँ भनौँ न। हाम्रो हजुरबुवा हजुरआमाहरू अगाडि दर्शन गर्न निस्किसकेको। यहाँ चाहिँ हामीले एकजना भाइलाई पनि बोलाएका छौँ, थोरै भए पनि ड्रोन सुट गर्नका लागि, कमसेकम टिमाई क्याम्पको पनि अवस्था यस्तो भएछ है भन्नको लागि।
हो हजुर, ए हजुर, आमै यो चाहिँ ठ्याक्कै पहिलाको गोल ग्राउन्डको अघिल्लो भाग मासतिरपट्टिको भागमा चाहिँ यति मजाको। आम्मामा हो दामी हो। कमसेकम मम्मी बाबाहरूले यो ठाउँमा आएर पनि दर्शन गर्न पाउनुभयो, खुसी लागेछ। फेरि पनि बेडाहीको आदित्य छेत्री ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छु। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। नि बुवा मम्मीहरू, नि बुवाहरू मम्मीहरू। फेरि पनि मैले आदित्य छेत्री ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँको परिवारमा सदैव अब खुसी शान्ति मिलोस्।
बल्ल माथिएको छ र दर्शन गर्न आयौँ हामीहरू।
मेमेले दर्शन गरिसक्नुभयो।
हजुर।
पत्रीवासी सम्पूर्ण गुरुङ समाज, मगर समाज अनि तामाङ समाजहरू सम्पूर्णलाई भरिसके सबैजनाले तपाईँहरूको पनि सानो पहल अनि तपाईँहरूको सानो सहयोगले प्रयास गर्नुहोस्। हामी पनि लागि पर्नेछौँ तपाईँहरूलाई आर्थिक सहयोग गर्नको लागि, एउटा गुम्बा तयारी भए एकदमै राम्रो हुने थियो। ठुलो चाहिँदैन, सानो चिडिक्कको होस्, मजाको होस्। हामीले ड्रोन सुट लिन लागिरहेका छौँ। बिस्तारै बिस्तारै हामी बुवा मम्मीहरूलाई भोक पनि लाग्यो होला। पहिला चाहिँ हामी माथिको ड्रोनको दृश्य देखाउन लागिरहेका छौँ। फेरि पनि यो माहौल बनाइदिनु हुने हाम्रो आदित्य छेत्री ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ टिमाई क्याम्पका खुदनाबारी, गोल्डा सबैका छौँ। यी सबै मम्मी बाबाहरूले दिएका आशिष लागुन्। टिमाई क्याम्पको यो गोल ग्राउन्डदेखि अलिकति मात्र मासतिर छौँ यतिखेर। चारैतिर गुम्बै गुम्बा छ। बुवा मम्मीहरूलाई आज चाहिँ टिमाई क्याम्पसम्मले सफल भएका छौँ। विशेष गरी आदित्य छेत्री ब्रदरलाई एकदमै धन्यवाद दिन चाहन्छु। गाडीमा गएर बस्दै गर्ने होइन, अब खाना खाने त्यहीँनिर नजिकै छ है सबैजना। अब पालै पिलो गर्दै सबैजनालाई खाना। हामीले अपाङ्गता भएका दाजुहरूलाई पनि ल्याएका छौँ। लट्ठीको सहारामा भए पनि हिँड्न रुचाउनुहुन्छ। सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। यो बाटो पनि पहिला कति हिँड्ने होला नि हौ। यहाँदेखि रासिन गोदाम यो देखिराख्नु भएको छ, त्यो मासतिर बेस क्याम्प थियो। मैले यसो भन्दै गर्दाखेरि मैले आइमन भान्जालाई सम्झेँ, मेरो नाना माइलीलाई सम्झेँ, धेरै माया गर्नुहुन्थ्यो। अनि साथसाथै मेरो दिकु कान्छा, दिकु जेठा, यसै यो गुम्बादेखि अलिकति तलतिर एउटा मन्दिर छ, गोल्फ ग्राउन्डदेखि अलिकति तलतिर त्यसै ठाउँमा बस्नुभएका थिए। अनि मैले मेरा सम्पूर्ण ती साथीहरू, ती आफन्तहरूलाई मैले बिर्सेको छुइनँ। पक्कै पनि उहाँहरू पनि नेपाल आउँदै हुनुहुन्छ भने पक्कै पनि यो ठाउँ घुम्न हुन्छ। सबैजनालाई सम्झिरहेको छु।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.